सन् 1980को दशकमा बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा ल्याउनु भएको थियो। सार्क हालको अफगानिस्तान बाहेकका सातवटा राष्ट्रहरू मिलेर क्षेत्रीय सङ्गठन गठन गर्ने, समन्वय सहकार्य, विभिन्न देशहरूको विकासको लागि, विपद व्यवस्थापनको लागि लगायतका विभिन्न विषयहरूमा आइपर्ने समस्याहरू सहयोग समन्वय गर्नको लागि यो सार्क सम्बन्धी अवधारणा ल्याउनु भएको थियो। यो चाहिँ युएनओको धारा 52 बमोजिम स्थापित भएको क्षेत्रीय दक्षिण एसियाली सहयोग सङ्गठन हो। कुनै पनि क्षेत्रीय सहयोग सङ्गठनहरू अथवा क्षेत्रीय सङ्गठनहरू गठन गर्दाखेरि युएनओको धारा 52 बमोजिम स्थापना गर्नुपर्ने हुन्छ। दक्षिण एसियाली सहयोग सङ्गठन SAARC, सार्कको पुरा रूप चाहिँ South Asian Association for Regional Cooperation भन्ने हुन्छ। यसको अवधारणा चाहिँ सन् 1980 मे 2मा भएको थियो। बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले अवधारणा अघि सारेका थिए कहिले भन्दाखेरि सन् 1980मा। स्थापना पूर्व चाहिँ यसका 14वटा मिटिङ अथवा बैठकहरू सम्पन्न भएको थियो। लगभग 14वटा मिटिङ सम्पन्न भएका थिए। स्थापना चाहिँ सन् 1985 डिसेम्बर 8मा भएको थियो। यसको स्थापना चाहिँ सन् 1985 डिसेम्बर 8मा भएको थियो। यसको स्थापना चाहिँ बङ्गलादेशको राजधानी ढाकामा भएको थियो। अनि त्यस्तै गरेर संस्थापक राष्ट्रहरू चाहिँ सातवटा हुन्। पछिल्लो राष्ट्र चाहिँ अफगानिस्तान थपेर आठवटा भएका हुन् भने संस्थापक राष्ट्र चाहिँ त्यति बेला सातवटा थिए। हस्ताक्षर गर्ने व्यक्ति पनि सातैवटा थिए। यसमा सूत्र अनुसार भन्दाखेरि मै हुँ जिजु राजवी भनेर यसरी पढ्न सकिन्छ। यसमा सार्कको जुन प्रस्तावना थियो त्यसमा चाहिँ हस्ताक्षर गर्ने सातवटा व्यक्तिमा चाहिँ मैमुन अब्दुल, उहाँ चाहिँ मैमुन अब्दुल गैमुम चाहिँ मालदिप्सका राष्ट्रपति हुन्। मै हुमा हुसेन एसाद बङ्गलादेशका राष्ट्रपति, त्यसै गरेर तिनमा जियाउल हक पाकिस्तानका राष्ट्रपति, जस्तै जुलियस रिचर्ड जयवर्धन राष्ट्रपति श्रीलङ्काका, त्यस्तै गरी राजीव गान्धी भारतका प्रधानमन्त्री, त्यसै गरेर जम्बे सिङमे वाक्चुङ भुटानका राजा, अन्तिम चाहिँ वीरेन्द्र वीर विक्रम शाह चाहिँ नेपालका राजा। अब यसमा चाहिँ सबै जस्तो कि चारवटा मालदिप्स, पाकिस्तान, बङ्गलादेश, त्यस्तै गरेर श्रीलङ्काका चाहिँ राष्ट्रपति उपस्थित थिए भने नेपाल र भुटानका चाहिँ राजा उपस्थित थिए र सार्कको बडापत्रमा सार्कको उसमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री चाहिँ भारतका राजीव गान्धी हुन्। दुई राजा चाहिँ राजा वीरेन्द्र र भुटानका राजा जगमे सिंहमे भने बाँकी चारवटा चाहिँ राष्ट्रपति हुन्। यस्तै गरेर सार्कका 11वटा केन्द्रहरू रहँदै आएकोमा यसका 11वटा केन्द्र थिए पहिला चाहिँ। सन् 2014को नेपालमा 18औँ शिखर सम्मेलन भएको थियो। त्यसमा चाहिँ चारवटा केन्द्रलाई गाभेर एउटा केन्द्र बनाउने र तिनवटालाई हटाउने भन्ने निर्णय गरेसँगै हाल यसका पाँचवटा केन्द्रहरू रहेका छन्। जुन पाँचवटा केन्द्रमा जस्तो सार्क कृषि सूचना केन्द्र चाहिँ सन् 1998मा स्थापना भएको थियो। यसको कार्यालय बङ्गलादेशको ढाकामा रहेको छ। त्यस्तै गरेर सार्क HIV AIDS तथा क्षयरोग केन्द्र चाहिँ नेपालको भक्तपुरमा रहेको छ। यो चाहिँ सन् 1992मा स्थापना भएको हो। त्यसै गरेर सार्क ऊर्जा केन्द्र सन् 2006मा पाकिस्तानमा भएको स्थापना चाहिँ सन् 2006मा स्थापना भएको, यसको कार्यालय चाहिँ पाकिस्तानमा छ। अर्को चारमा सार्क सांस्कृतिक केन्द्र सन् 2009मा श्रीलङ्काको कोलम्बोमा यसको क्षेत्रीय कार्यालय रहेको छ भने यसको स्थापना सन् 2009मा भएको थियो भने सार्क प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन यो चाहिँ नेपालमा सम्मेलन हुँदाखेरिको हो। यो चाहिँ यसमा चाहिँ सन् 2014 भारतको नयाँ दिल्लीमा यसको स्थापना चाहिँ सन् 2014मा सार्क प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनको स्थापना सन् 2014मा रहेको छ भने यसको कार्यालय चाहिँ भारतको नयाँ दिल्लीमा रहेको छ। त्यसै गरेर सार्क बडापत्रमा जम्मा 10वटा धाराहरू रहेका छन्। सार्क बडापत्र लेख्ने व्यक्ति नेपालका राजा वीरेन्द्र वीर विक्रम शाह हुन्। सार्क बडापत्रमा 10वटा धाराहरू चाहिँ उसीराम स्थायी रूपमा प्रकाशलाई बिसा भन्ने एउटा यो फर्मुलाबाट पढ्न सक्छ। उसीराम स्थायी रूपमा प्रकाशलाई बिसा, जस्तो ऊ भनेको धारा 1मा उद्देश्य, धारा 2मा सिद्धान्त सी, धारा 3मा राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक शिखर सम्मेलन, ममा मन्त्री परिषदको बैठक परराष्ट्र मन्त्री वा विदेश मामिला मन्त्री धारा 4मा, धारा 5मा स्थायीबाट स्थायी समितिको परराष्ट्र मन्त्रालयको सचिव भन्छ, त्यसमा चाहिँ सहभागी स्थायी समिति। यो सोध्न सक्छ। धारा 5मा स्थायी समिति, धारा 4मा मन्त्री परिषदको बैठक, यसमा चाहिँ परराष्ट्र मन्त्री वा विदेश मामिला मन्त्री हुन सक्छ।
त्यस्तै गरेर धारा 7मा, धारा 6मा प्राविधिक समिति, धारा 7मा कार्य समिति, धारा 8मा सचिवालय। यो सचिवालय कति धारामा रहेको छ भनेर पनि सोध्छ। धारा 8मा चाहिँ सचिवालय छ। धारा 9मा वित्तीय व्यवस्था, धारा 10मा सामान्य प्रावधानहरू। अब सचिवालय भनेको एउटा कार्यकारी भूमिका भएको निकाय हो। यो चाहिँ धारा 5 पनि सोधिरहेको हुन्छ स्थायी समिति, धारा 8 पनि धेरै पटक सोधिएको हो 8मा। त्यस्तै गरेर धारा 4 पनि सोध्न सक्छ, यो पनि महत्त्वपूर्ण छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण सार्कमा भूपरिवेष्टित राष्ट्र 3वटा छन्, अफगानिस्तान, नेपाल र भुटान। नेपाली भाषालाई मान्यता दिने देश चाहिँ भारत, बङ्गलादेश र श्रीलङ्का। जल परिवेष्टित राष्ट्र श्रीलङ्का र मालदिप्स। पूर्वको मोती भनेर श्रीलङ्का, पश्चिमको भेनिस भनेर भारत, लडाकुको देश भनेर नेपाललाई चिनिन्छ। त्यसै गरेर सार्कका 5वटा अङ्ग छन्। धारा जस्तो एक अङ्गमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक हुन्छ, यो धारा 3मा छ। 2मा चाहिँ मन्त्री परिषदको बैठक, 3मा चाहिँ स्थायी समिति, 4मा चाहिँ प्राविधिक समिति, 5मा सचिवालय गरेर यसका 5वटा अङ्ग छन्। यो सोध्न सक्छ, तलका मध्ये कुन अङ्ग होइन भनेर सोध्न सक्छ, कुन अङ्ग हुन् भनेर सोध्न सक्छ। यसमा अङ्गहरू चाहिँ महत्त्वपूर्ण छन्। सचिवालय, प्राविधिक समिति, स्थायी समिति, मन्त्री परिषदको बैठक, राष्ट्र प्रमुख र सरकार प्रमुखको बैठक गरेर 5वटा अङ्ग छन्। हाल यसका सदस्य राष्ट्रहरू 8वटा रहेका छन्। सन् 2008मा भारतमा भएको 14औं शिखर सम्मेलनले अफगानिस्तानलाई पनि सहभागी गराएको छ। यसको सम्मेलनमा यो प्रस्ताव लिने चाहिँ प्रस्तावित अथवा प्रस्ताव गर्ने राष्ट्र चाहिँ कुन हो? भारत हो। यो चाहिँ प्रस्ताव चाहिँ 13औं शिखर सम्मेलनमा भएको थियो। अफगानिस्तानलाई चाहिँ सार्क राष्ट्रभित्र समावेश गर्ने भनेर भारतले प्रस्ताव गरेको थियो 13औं शिखर सम्मेलनमा भने त्यसलाई अनुमोदन गर्दै 14औं शिखर सम्मेलनले अफगानिस्तानलाई सन् 2008मा भारतमा भएको सम्मेलनमा चाहिँ सार्कका सदस्य राष्ट्रभित्र समावेश गरेको थियो। तदनुरूप चाहिँ त्यसपछि 2008 पश्चात चाहिँ सार्कका 8वटा सदस्य राष्ट्रहरू रहेका छन्। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम मिलाउँदाखेरि सबैभन्दा ठुलो क्षेत्रफल भएको भारत, दोस्रो पाकिस्तान, तेस्रो अफगानिस्तान, चौथो बङ्गलादेश, पाँचौँ नेपाल, श्रीलङ्का छैटौँ, भुटान सातौँ, मालदिप्स आठौँ। नेपाल चाहिँ पाँचौँ ठुलो। अब यो नेपाल क्षेत्रफलमा कति स्थानमा पर्छ भन्दाखेरि पाँचौँ पर्छ भनेर बुझ्नु पर्यो। भा पा अ ब ने श्री भूमा भनेर पढ्न सकिन्छ। त्यस्तै सार्क विश्वविद्यालय सन् 2007मा भारतमा नयाँ दिल्लीमा स्थापना भएको हो। सन् 2007मा स्थापना भएको सार्क विश्वविद्यालय। त्यसै गरेर सार्कको सबैभन्दा ठुलो ताल चिल्का ताल भारतमा पर्छ। भ्याट प्रयोग गर्ने सार्कको पहिलो राष्ट्र पाकिस्तान हो। सार्कका सहयोगी क्षेत्रहरू 16वटा रहेका छन्। जनसङ्ख्याको आधारमा ठुलोदेखि सानोको क्रम मिलाउने हो भने भारत त विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो। भारत, पाकिस्तान दोस्रो, तेस्रो बङ्गलादेश, चौथो अफगानिस्तान, पाँचौँ जताबाट जनसङ्ख्या वा क्षेत्रफल जताबाट पनि पाँचौँ स्थानमा नेपाल पर्छ, छैटौँ श्रीलङ्का, सातौँ भुटान र आठौँ मालदिप्स क्षेत्रफलको आधारमा हो। सार्कका पर्यवेक्षक राष्ट्रहरू 8वटा छन् भने एकवटा संस्था गरेर 9वटा छन्। सार्कका पर्यवेक्षक राष्ट्र 8वटा देश, एकवटा संस्था गरेर 9वटा रहेका छन्, जुन मैले यो इङ्ग्लिसबाट बुझ्न सजिलो हुन्छ भनेर JICK MAMA you JICA मामा यु भन्ने हुन्छ। 1मा जापान, 2मा इरान, 3मा चीन, 4मा दक्षिण कोरिया, 5मा म्यानमार, 6मा अस्ट्रेलिया, 7मा अमेरिका, 8मा मौरिसस, 9मा चाहिँ युरोपेली युनियन। युरोपेली युनियन चाहिँ संस्था हो भने बाँकी 8वटा देश गरेर जम्मा 9वटा पर्यवेक्षक राष्ट्रहरू रहेका छन्। युएनमा प्रवेश गर्ने सार्क मुलुकहरू, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने सार्क मुलुकहरूमा भारत चाहिँ सन् 1945मा प्रवेश गरेको थियो, अफगानिस्तान सन् 1946मा प्रवेश, पाकिस्तान सन् 1947मा प्रवेश गरेको थियो, नेपाल 1955 डिसेम्बर 14मा, नेपालसँगै श्रीलङ्का पनि 1955मा प्रवेश गरेको हो। संयुक्त राष्ट्रमा सँगै प्रवेश गर्ने सार्क राष्ट्रहरू को हुन् भने नेपाल र श्रीलङ्का हुन् सन् 1955 डिसेम्बर 14मा। त्यस्तै मालदिप्स सन् 1965, भुटान सन् 1971, बङ्गलादेश सन् 1974 क्रममा पनि सोध्न सक्छ। त्यसै गरेर सार्क हालसम्म 18वटा शिखर सम्मेलन कहाँ कहाँ भएका थिए भन्दाखेरि यो सजिलो रूपमा एउटा फर्मुलाबाट हामी कण्ठ गर्न सक्छौँ। हालसम्म 18वटा शिखर सम्मेलन भएका छन्। यो क्यापिटल बीले बङ्गलादेश, स्मल बीले भारत जनाउँछ भने क्यापिटल बी एनपी एमएस लेख्ने पहिला क्यापिटल बी भनेको बङ्गलादेश हो भने स्मल बी भनेको भारत हो। Capital B small B NP MS चाहिँ हामीले पहिला लेख्ने। त्यसपछि चाहिँ क्यापिटल बी चाहिँ सिरियलली तिनवटामा कन्टिन्यू लेख्ने, क्यापिटल बी फर्स्टमा लेख्ने, तिनवटा रोको फर्स्टमा क्यापिटल बी र स्मल बी, क्यापिटल बी र स्मल बी, क्यापिटल बी र स्मल बी लेख्ने। त्यसपछि चाहिँ दोस्रोमा फर्स्ट लाइनको दोस्रोमा एनपी छ, तेस्रोमा एमएस छ भने दोस्रो लाइनमा चाहिँ दोस्रो लाइनको फर्स्टमा क्यापिटल बी र स्मल बी लेख्ने, त्यसपछि चाहिँ फर्स्ट लाइनको लास्टवाला चाहिँ दोस्रोमा ल्याउने एमएस, त्यसपछि फर्स्ट लाइनको दोस्रोलाई लास्टमा ल्याउने एनपी, त्यसपछि क्यापिटल बी र स्मल बी चाहिँ सबैमा लेख्ने भनिसकेको छु। त्यसपछि चाहिँ श्री भू माने भनेर कण्ठ गर्ने, श्री भू माने, क्यापिटल बी एनपी एमएस, त्यसपछि क्यापिटल बी तिनटैमा तिनवटा लाइनमा सधैँ पहिला लेखे पनि हुन्छ, त्यसपछि एमएसलाई यता ल्याउने, एनपीलाई उता लिने, श्री भू माने भनेर यसरी पढ्न सकिन्छ। त्यसो गरेर अब यो चाहिँ फर्मुला अनुसार हो, 1 देखि 18 सम्म चाहिँ यो चाहिँ ठ्याक्कै फर्मुला अनुसार क्यापिटल बी स्मल बी यसरी ठ्याक्कै बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान, मालदिप्स, नेपालमा तेस्रो भयो, श्रीलङ्का, बङ्गलादेश, भारत, मालदिप्स, श्रीलङ्का, नेपाल 11औँमा, 3, 11, अनि त्यस्तै गरेर पाकिस्तान, बङ्गलादेश, भारत 14, 15 श्रीलङ्का, 16 भुटान, 17 मालदिप्स, 18 नेपाल। अब नेपाल चाहिँ 3, 11 र 18मा चाहिँ नेपालमा भएका छन् भनेर 3 पटक नेपालमा भएको छ, 3, 11 र 18। त्यस्तै हालसम्म शिखर सम्मेलन नभएको थियो अफगानिस्तान हो, एक पटक मात्र शिखर सम्मेलन भएको भुटान हो, 16औं शिखर सम्मेलन। दुई पटक मात्र शिखर सम्मेलन भएको देश पाकिस्तान हो, 3 पटक चाहिँ भारत, बङ्गलादेश, श्रीलङ्का र मालदिप्स। दोस्रो बेङ्गलोर र 17औं मालदिप्स हो। यो चाहिँ राजधानी बाहिर भएका सम्मेलनहरू कुन भन्दाखेरि 2 र 17औं, दोस्रो र 17औं चाहिँ राजधानीभन्दा बाहिर भएका थिए। त्यो चाहिँ जस्तो भारतको बेङ्गलोरमा, 17औं चाहिँ मालदिप्सको लड्डुमा भएको थियो। हालसम्म नेपालको तर्फबाट सार्क शिखर सम्मेलनमा भाग लिने व्यक्तिहरू पनि 1 देखि 4 सम्म पहिलो शिखर सम्मेलनदेखि चौथो शिखर सम्मेलन लगातार राजा वीरेन्द्र हुनुभएको थियो। सबैभन्दा बढी चाहिँ गिरिजाप्रसाद कोइराला 5 पटक हुनुभएको थियो, यो पनि सोध्न सक्छ। सबैभन्दा बढी सहभागी हुने व्यक्ति चाहिँ गिरिजाप्रसाद कोइराला हुन्, 6, 7, 10, 14 र 15। त्यस्तै बाँकीमा एक एकवटा एक पटकमा एकवटा व्यक्ति हुन्, जस्तो पाँचौँमा कृष्णप्रसाद भट्टराई, आठौँमा मनमोहन सिंह अधिकारी, नौमा लोकेन्द्र बहादुर चन्द, दसौँ 11औँमा चाहिँ शेरबहादुर देउवा, 13औँमा राजा वीरेन्द्र, 16औँमा माधव कुमार नेपाल, 17औँमा बाबुराम भट्टराई, 18औँमा सुशील कोइराला, यी चाहिँ सहभागी हुन्। अनि त्यसै गरेर हालका महासचिव गोलाम बङ्गलादेशका नागरिक हुन्। हालका महासचिव चाहिँ गोलाम नाम हो उहाँको चाहिँ बङ्गलादेशका नागरिक हुन्। सन् 2023 मार्चदेखि 5देखि। कुन वर्षमा शिखर कुन सम्मेलन, जसो सार्कले कुन वर्षमा शिखर सम्मेलन आयोजना गरिएको भएको थियो भन्दाखेरि जसो 1 नम्बरमा पहिलो चारवटा क्रमशः पहिलो सन् 1985मा, दोस्रो सन् 1986, जसो 18वटा चाहिँ कहिले कहिले सम्मेलन भयो भन्ने हो। पहिलो चाहिँ सन् 1985, दोस्रो सन् 1986 सचिवालय नेपालमा राख्ने निर्णय कुन शिखर सम्मेलनले गर्दा गर्यो भनेर सोध्न सक्छ। जसो नेपालमा सचिवालय राख्ने निर्णय कुन शिखर सम्मेलनले अथवा कहिले गरेको थियो भन्दाखेरि दोस्रो शिखर सम्मेलनले सन् 1986मा गरेको थियो, तेस्रो सन् 1987, चौथो सन् 1988। त्यसपछिका पाँचवटा शिखर सम्मेलन 0, 1, 3, 5, 7 भनेर यो वर्ड नम्बरहरूबाट पनि बुझ्न सकिन्छ। 0 0 भनेको 1990 पाँचौँ, छैटौँ चाहिँ 91, सन् 1991, सातौँ चाहिँ 93, आठौँ चाहिँ 97, 0 1 3 5 7 भन्ने हो। 1देखि 4वटाका कण्ठ गर्ने, त्यसपछि 0 1 3 5 7 चाहिँ 5देखि 5वटा शिखर आठौँ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ होइन, यिनीहरू भए। हालसम्म 15जना महासचिव भइसक्यो र नियुक्ति गर्दा अङ्ग्रेजी अल्फाबेटको आधारमा, जसो मैले यसमा चाहिँ यो शिखर सम्मेलन चाहिँ अर्को स्लाइडमा रहेको छ, आठौँभन्दा पछिको यो यहाँसम्म आठौँ छ भने यो तलको चाहिँ हालसम्म 15वटा महासचिव भएका छन्। पछिल्लो चाहिँ बङ्गलादेशका हुन् होइन, उहाँ चाहिँ 2023बाट हुन्। अनि नियुक्ति गर्दाखेरि अङ्ग्रेजी अल्फाबेटको आधारमा नियुक्ति गरिन्छ। पहिलो महासचिव चाहिँ बङ्गलादेशका हुन् अबुल हसन, चौथो महासचिव यादव कान्त सिलवाल नेपालका हुन्, दसौँ महासचिव महिला हुन् फतिमा दिएना मालदिप्सकी हुन्, उहाँ चाहिँ पदमा छँदै राजीनामा दिएको थियो। 12औँ डाक्टर अर्जुन बहादुर थापा नेपालका हुन्, 12औँ महासचिव। दसौँ चाहिँ सन् 1998मा भयो, 11औँ चाहिँ सन् 2002मा, 12औँ सन् 2004मा, 13औँ सन् 2005मा, चौधौँ सन् 2007मा, 15औँ सन् 2008मा, 16औँ सन् 2010मा, 17औँ सन् 2011मा, 18औँ सन् 2014मा नेपालमा भएको थियो। अब सचिवालय सम्बन्धी जानकारी हेर्दाखेरि धारा 8मा उता मैले भनिसकेको छु सचिवालयको व्यवस्था छ। नेपालमा सचिवालयको कार्यालय छ। पाकिस्तानको दोस्रो शिखर सम्मेलनमा प्रस्तावबाट भनेको पाकिस्तानले प्रस्ताव गरेको थियो 1986को दोस्रो शिखर सम्मेलनमा, मैले अघि पनि भनिसकेँ। उद्घाटन चाहिँ राजा वीरेन्द्रबाट भएको थियो। त्यसमा चाहिँ कार्यालयमा चाहिँ महासचिव रहने व्यवस्था छ। स्थापना कालमा महासचिवको कार्यकाल 2 वर्ष थियो र पछि चाहिँ सन् 1997को मालदिप्समा सम्पन्न 9औँ शिखर सम्मेलनले सो कार्यकाल अथवा 2 वर्ष कार्यकाललाई 1 वर्ष बढाएर 3 वर्ष बनाउने निर्णय गरेको थियो।
सार्कले मनाएका केही सार्क दशकहरू यो पनि सोध्न सक्छ। सार्कले मनाएका केही दशकहरू जस्तो सन् 1991देखि 2000सम्म सार्क बालिका वर्ष मनाएको थियो। सन् 2001देखि सन् 2010सम्म बाल अधिकार वर्ष मनाइएको थियो। सन् 2005देखि सन् 2015सम्म गरिबी निवारण दशक मनाइएको थियो। सन् 2010देखि सन् 2020सम्म सार्क क्षेत्रीय सम्पर्क दशक मनाइएको थियो। यी विभिन्न मनाइएका दशकहरू सार्कले मनाएका केही सार्क दशकहरू भनेर सोध्न सक्छ। यो चाहिँ महत्त्वपूर्ण छ। सन् 1991देखि 2000सम्म सार्क बालिका वर्ष। त्यस्तै अब सार्कमा खर्च कसरी व्यवस्थापन हुन्छ भन्दाखेरि भारतले चाहिँ 30.32% बेहोर्छ, पाकिस्तानले 22.52% बेहोर्छ, 10.72% अथवा बराबर बेहोर्ने देश तिनवटा छन्, नेश्री नेपाल, श्रीलङ्का, बङ्गलादेश। बङ्गलादेश, श्रीलङ्का, नेपालले 10.72, 5% बेहोर्ने चाहिँ तीन देशहरू अफगानिस्तान, भुटान र अमाभु भनेर पढ्न सकिन्छ। अफगानिस्तान, मालदिप्स र भुटानले 5%, 30.32% भारत, 22.52% पाकिस्तान, 10.72% नेपाल, श्रीलङ्का र बङ्गलादेश भने अमाभु अफगानिस्तान, भुटान र मालदिप्सले 5% बेहोर्छ। नेपाल र सार्क बिचको समय चाहिँ बङ्गलादेश र भुटानको 15 मिनट छिटो छ नेपालको भन्दा, भारत र श्रीलङ्काको 15 मिनट ढिलो छ, पाकिस्तान र मालदिप्सको 45 मिनट ढिलो छ भने अफगानिस्तान 1 घन्टा 45 मिनट ढिलो रहेको छ। यो पनि सोध्न सक्छ। नेपाल र भुटान बिचको बङ्गलादेश, नेपाल र सार्क बिचको समय भनेको जसो नेपाल र बङ्गलादेश, नेपालको समय बङ्गलादेश र भुटानको भन्दा 15 मिनट छिटो छ, भारत र श्रीलङ्काको समय 15 मिनट ढिलो छ, पाकिस्तान र मालदिप्सको 45 मिनट ढिलो छ, अफगानिस्तान 1 घन्टा 45 मिनट ढिलो रहेको। विभिन्न वर्षहरू मनाएका छन् सार्क वर्षहरू, जसो एकमा सन् 1989मा लागु औषध दुर्व्यसनी वर्ष मनाइएको थियो, सन् 1990मा सार्क बालिका वर्ष, सन् 1991मा सार्क आवास वर्ष, सन् 1992मा सार्क वातावरण वर्ष, 92 वातावरण वर्ष, सन् 1993 अपाङ्ग वर्ष, सन् 1994 युवा वर्ष, सन् 1995 सार्क गरिबी निवारण वर्ष, सन् 1996 सार्क साक्षर वर्ष, सन् 1997 सार्क सहभागिता वर्ष, सन् 2004मा सार्क HIV तथा क्षयरोग वर्ष, सन् 2006मा पर्यटन वर्ष, सन् 2007मा हरित वर्ष, सन् 2008मा सार्क असल शासन अथवा गुड गभर्नेन्स वर्ष, सन् 2016मा सार्क सांस्कृतिक सम्पदा वर्ष। यो पनि सोध्न सक्छ। यसमा जसो साक्षरता वर्ष, सार्कले साक्षरता वर्ष कहिले मनाएको थियो भन्दाखेरि सन् 1996मा भन्नु पर्यो। युवा वर्ष कहिले भन्दाखेरि 1994। जस्तै गुड गभर्नेन्स यो सोध्न सक्छ। सन् 2008मा गुड गभर्नेन्स वर्ष अथवा असल शासन वर्ष मनाइएको थियो सन् 2008मा चाहिँ। त्यस्तै लागु औषध दुर्व्यसनी नियन्त्रण वर्ष चाहिँ सन् 1989मा मनाइएको। त्यसै गरेर सार्कका 5वटा अङ्ग छन्। धारा जस्तो एक अङ्गमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक हुन्छ, यो धारा 3मा छ। 2मा चाहिँ मन्त्री परिषदको बैठक, 3मा चाहिँ स्थायी समिति, 4मा चाहिँ प्राविधिक समिति, 5मा सचिवालय गरेर यसका 5वटा अङ्ग छन्। यो सोध्न सक्छ। तलका मध्ये कुन अङ्ग होइन भनेर सोध्न सक्छ, कुन अङ्ग हुन् भनेर सोध्न सक्छ। यसमा अङ्गहरू चाहिँ महत्त्वपूर्ण छन्। सचिवालय, प्राविधिक समिति, स्थायी समिति, मन्त्री परिषदको बैठक, राष्ट्र प्रमुख र सरकार प्रमुखको बैठक गरेर 5वटा अङ्ग छन्। हाल यसका सदस्य राष्ट्रहरू 8वटा रहेका छन्। सन् 2008मा भारतमा भएको 14औं शिखर सम्मेलनले अफगानिस्तानलाई पनि सहभागी गराएको छ। यसको सम्मेलनमा यो प्रस्ताव लिने चाहिँ प्रस्तावित अथवा प्रस्ताव गर्ने राष्ट्र चाहिँ कुन हो? भारत हो। यो चाहिँ प्रस्ताव चाहिँ 13औं शिखर सम्मेलनमा भएको थियो। अफगानिस्तानलाई चाहिँ सार्क मूल राष्ट्रभित्र समावेश गर्ने भनेर भारतले प्रस्ताव गरेको थियो 13औं शिखर सम्मेलनमा भने त्यसलाई अनुमोदन गर्दै 14औं शिखर सम्मेलनले अफगानिस्तानलाई सन् 2008मा भारतमा भएको सम्मेलनमा चाहिँ सार्कका सदस्य राष्ट्रभित्र समावेश गरेको थियो। तदनुरूप चाहिँ त्यसपछि 2008 पश्चात चाहिँ सार्कका 8वटा सदस्य राष्ट्रहरू रहेका छन्। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम मिलाउँदाखेरि सबैभन्दा ठुलो क्षेत्रफल भएको भारत, दोस्रो पाकिस्तान, तेस्रो अफगानिस्तान, चौथो बङ्गलादेश, पाँचौँ नेपाल, श्रीलङ्का छैटौँ, भुटान सातौँ, मालदिप्स आठौँ। नेपाल चाहिँ पाँचौँ ठुलो। अब यो नेपाल क्षेत्रफलमा कति स्थानमा पर्छ भन्दाखेरि पाँचौँ पर्छ भनेर बुझ्नु पर्यो। भा पा अ ब ने श्रीभूमा भनेर पढ्न सकिन्छ। त्यस्तै सार्क विश्वविद्यालय सन् 2007मा भारतमा नयाँ दिल्लीमा स्थापना भएको हो। सन् 2007मा स्थापना भएको सार्क विश्वविद्यालय। त्यसै गरी सार्कको सबैभन्दा ठुलो ताल चिल्का ताल भारतमा पर्छ। भ्याट प्रयोग गर्ने सार्कको पहिलो राष्ट्र पाकिस्तान हो। सार्कका सहयोगी क्षेत्रहरू 16वटा रहेका छन्।